केपी ओली पहिलो पटक प्रधानमन्त्री बनेपछि सरकारी टेलिभिजनमा जनतासँग प्रधानमन्त्री कार्यक्रम चलाएका रवि लामिछानेलाई ओलीकै नेतृत्वमा तेस्रो पटक बनेको सरकारका पालामा प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। सहकारी ठगी प्रकरणमा पक्राउ पर्नु अघि र पक्राउ परिसकेपछि पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री ओलीको चर्को विरोध गरिरहेका छन्। 2 वर्ष अघि दल खोलेर राजनीतिमा प्रवेश गरेका लामिछाने ओलीकै जोडबलमा उपप्रधान तथा गृहमन्त्री बनेको बताउनेहरू पनि छन्। यद्यपि यस्तो दाबीको स्वतन्त्र रूपमा पुष्टि भने भएको छैन। त्यसपछि पनि लामिछानेको पक्षमा ओलीले सार्वजनिक रूपमा पटक पटक राजनीतिक अडान लिएका छन्। लामिछानेको राजनीतिक आरोहमा साथ दिइरहेका ओली किन लामिछानेलाई पक्राउ गर्नुपर्ने निर्णयसम्म पुगे अनि आफूलाई कैयौं अप्ठ्यारामा साथ दिइरहेका ओलीप्रति लामिछाने किन आक्रोश पोखिरहेका छन्? नेपालको राजनीतिमा चासो राख्ने कैयौंले अहिले यसको उत्तर खोजिरहेका छन्। लामिछानेको ओलीप्रति रोष। केही समय अघि सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले केपी ओलीले महँगो घडी लगाएको चर्चा गरेका थिए। यद्यपि त्यस विषयमा केपी ओलीका तर्फबाट कुनै औपचारिक प्रतिक्रिया आएको छैन। आफूलाई पक्राउ गर्न पार्टी कार्यालयमा प्रहरी पुगेपछि लामिछानेले त्यही प्रसङ्गप्रति संकेत गर्दै फेसबुकमा गरेको लामो पोस्टको सुरुवातमै लेखेका थिए, "तपाईँको हातमा तस्करले दिएको करोड पर्ने घडी, मेरो हातमा चाहिँ हतकडी।" ओलीसँगको लामिछानेको आक्रोश त्यतिमा मात्रै रोकिएको देखिँदैन। आइतबार पोखरा स्थित जिल्ला अदालतमा उपस्थित भएर प्रहरी हिरासतमा फर्कने क्रममा पत्रकारहरूसँग उनले पुनः ओली र सरकारको चर्को आलोचना दोहोर्याए। ओली नेतृत्वको सरकार रहेसम्म भ्रष्टाचारीहरूलाई जोगाउने गतिविधि हुने भन्ने आरोप लगाउँदै उनले भने, केपी ओलीको सरकार रहेसम्म यो देश कहिल्यै बन्दैन। लामिछानेको पक्राउको विरोधमा पोखरामा दिनहुँ जसो प्रदर्शन गरिरहेका रास्वपाका नेता र कार्यकर्ताहरूले पनि ओली र उनले नेतृत्व गरिरहेको सरकारको आलोचना गरिरहेका छन्। ओली र लामिछानेको सम्बन्धको सुरुवात। केपी ओलीको पहिलो कार्यकालमा विक्रम सम्वत 2073 वैशाख 11 गते नेपाल टेलिभिजनमा रवि लामिछानेले सिधाकुरा प्रधानमन्त्रीसँग नामक कार्यक्रम सुरु गरे। हरेक शनिबार प्रधानमन्त्री ओली टेलिभिजनको स्टुडियोमा उपस्थित भएर लामिछानेको कार्यक्रममा सर्वसाधारणका जिज्ञासाको जवाफ दिन्थे। जतिबेला रविजी अमेरिकाबाट नेपाल फर्किनुभयो, त्यो बेलादेखि उहाँहरूको सम्बन्ध देखिन्छ। त्यो बेला सिधाकुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रम चलाउने जिम्मा दिएर नै उहाँले स्थापित गर्नुभएको हो भन्ने स्पष्ट छ। लामो समयदेखि ओली निकट रहेका सांसद सूर्य थापा भन्छन्। थापा नेतृत्वकै सहकारी छानबिन समितिको प्रतिवेदनको सिफारिसका आधारमा अहिले लामिछाने पक्राउ परेका हुन्। ओलीपछि प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले लामिछानेलाई त्यस्तो कार्यक्रमको प्रस्तोताको रूपमा निरन्तरता दिएन। विक्रम सम्वत 2079 सालको निर्वाचन अघि राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेका लामिछानेको दलले पहिलो पटकको निर्वाचनमै 20 र उपनिर्वाचनबाट थप 1 सिट सहित 21 सिट जितेर चौथो ठूलो दल बन्यो। लामिछानेलाई ओलीको साथ। केपी ओली तिनै नेता हुन् जसले विक्रम सम्वत 2079 साल मङ्सिरको निर्वाचनपछि माओवादी अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारमा रवि लामिछानेलाई उपप्रधान सहित गृहमन्त्री बनाउन पहल गरेको एमाले र माओवादीका नेताहरू दावी गर्छन्। उहाँलाई उपप्रधान र गृहमन्त्री बनाउने कुरामा उहाँ अर्थात् ओलीले नै साथ दिनुभयो र स्थापित गर्नुभयो। फेरि 2080 फागुन 21 को नयाँ समीकरणमा पनि उहाँलाई उपप्रधान र गृहमन्त्री बनाउने कुरामा केपी ओली नै उहाँको मुख्य अभिभावक जस्तो हुनुहुन्थ्यो, एमाले नेता सूर्य थापा भन्छन्। तत्कालीन समयमा सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेल पनि लामिछानेलाई महत्त्वपूर्ण मन्त्रालय र पद लिन ओलीले साथ दिएको स्वीकार्छन्। उहाँ अर्थात् केपी ओलीले त्यो बेला लामिछानेजीलाई सहयोग गर्नुभएको आंशिक रूपमा साँचो नै हो, तर आफूलाई चाहिँदा सबै कुरा थाहा हुँदाहुँदै पनि जोगाउँदै हिँड्ने, अरूलाई पर्दा फाल्दिने संस्कार केपी ओलीमा देखा पर्यो, माओवादीका सचिव देवेन्द्र पौडेल भन्छन्। पहिलो पटक सरकारमा सहभागी भएको केही महिनामै लामिछानेले अमेरिकी नागरिकता त्याग गरेर नेपाली नागरिकता पुनः प्राप्ति नगरेको विषयमा उनको मन्त्री र सांसद पद दुवै गुम्यो। लामिछानेले नेपाली नागरिकता पुनः प्राप्ति गरेपछि उनलाई गृहमन्त्री बनाउन ओलीले प्रचण्डलाई दबाब दिएको माओवादी नेताहरू बताउँछन्। कहीँ न कहीँ आफ्नो पोल्टामा राखिरहन, आफ्नो अनुकूलतामा नियन्त्रणमा राखिरहन सकिन्छ कि भन्ने मनसुबा अहिलेको प्रधानमन्त्रीमा त्यसबेला थियो। लामिछानेलाई मन्त्रीमा पुनर्स्थापित गर्न ओलीले जोडबल लगाउनुको कारणबारे माओवादी नेता पौडेल भन्छन्। उपनिर्वाचन जितेर संसदमा पुगे पनि प्रचण्डले नमानेपछि लामिछाने सरकारमा फर्कन नसकेको माओवादी नेताहरू बताउँछन्। तर समीकरण फेरिएर पुनः एमाले र माओवादीको सरकार बनेपछि दोस्रो पटक गृहमन्त्री बनेका रवि लामिछाने विभिन्न सहकारीहरूको बचत रकम अपचलनमा संलग्न भएको आरोप लाग्यो। संसदीय छानबिन समिति र लामिछानेको राजीनामा माग गर्दै प्रतिपक्षी नेपाली काङ्ग्रेसले लामो समय संसद अवरुद्ध गर्यो। त्यस बेला पनि सत्ता साझेदार दलका नेता ओलीले नै छानबिन समिति बनाउन नहुने अडान लिएका थिए। ओली मात्रै नभई सिङ्गो एमाले लामो समयसम्म छानबिन समिति बनाउन नहुने अडान लिएको थियो। आफूलाई भेट्न आएका विपक्षी गठबन्धनका नेताहरूसँग सोमबार पनि ओलीले त्यसबेला आफूले लिएको अडान सम्झिरहेका थिए। त्यो बेला मैले छानबिन समिति नै नबनाऊ भनेको हो। रविजी आफै तयार भएपछि हामी पछि हट्यौँ। अहिले छानबिन समितिको प्रतिवेदनका आधारमा उहाँ पक्राउ पर्नु भएको हो। यसमा सरकारले केही गरेको होइन भन्ने उहाँको कुरा थियो, भेटमा सहभागी आम जनता पार्टीका नेता प्रभु शाहले भने। एमाले नेता सूर्य थापा पनि छानबिन समितिको माग भइरहँदा ओलीले लामिछानेलाई नै साथ दिएको बताउँछन्। व्यक्ति केन्द्रित छानबिन समिति आवश्यक छैन भनेर निरन्तर अडान लिने नेता केपी शर्मा ओली हुनुहुन्थ्यो। लामिछाने र प्रचण्ड तयार भएपछि ओली एक्लै नअडिनु भएको हो, थापा भन्छन्। कहाँबाट आयो सम्बन्धमा दरार? एमाले नेता थापाले ओलीले उनीप्रति देखाएका सदाशयता लामिछानेले बिर्सिएको आरोप लगाउँछन्। अहिले उहाँ कृतज्ञताका सबै मानक र सीमाहरू पार गरेर प्रधानमन्त्रीमाथि प्रहार गरिरहनु भएको छ र सामाजिक मर्यादाका कुनै सीमा बाँकी राख्नु भएको छैन, उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी एमाले माओवादी गठबन्धन सरकार ढल्नु अघि नै ओली र लामिछानेको सम्बन्धमा चिसोपना आएको दावी गर्छन्। खासगरी भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेपछि रविजीको तयारी गिरिबन्धु टी स्टेटको अनुसन्धान अघि बढाउने थियो। यही कुरा थाहा पाएर ओलीजी र रविजीको सम्बन्ध बिग्रिएको हो, उनले दावी गरे। ओलीले आफ्नो सत्ता जोगाउन आफूलाई पक्राउ गरेको रवि लामिछानेको बुझाइरहेका कारण लामिछाने प्रधानमन्त्रीसँग रुष्ट देखिएको बुर्लाकोटीको आरोप छ। काङ्ग्रेसले जसरी पनि रविजीलाई थुन्न चाहेको थियो। अहिलेको समीकरण बनेपछि नेपाली काङ्ग्रेसका नेताहरूको आशय पनि त्यही देखिन्थ्यो। ओलीले सत्ता साझेदार दलको कुरा सुनेर बिना आधार पक्राउ गर्न आदेश दिएका कारण पनि रविजीले प्रधानमन्त्रीमाथि प्रश्न उठाउनु भएको हो, बुर्लाकोटी बताउँछन्। माओवादीका नेता देवेन्द्र पौडेल भने साना साना दलहरूको अस्तित्व कमजोर बनाएर दुई दलीय शासन व्यवस्था लागू गर्ने ओलीको रणनीतिका कारण उनले रविमाथि प्रशासनिक बल प्रयोग गरेको दावी गर्छन्। अरू विषय पनि होलान्, धेरै पटक उहाँहरूबीच छलफल कुराकानी भएको त सार्वजनिक नै हो। त्यसकारण अरू पनि केही न केही विषय भएर पूर्व। यस यस्तै सामग्रीहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। हाम्रा सामग्रीहरू राम्रो लागे लाइक, सेयर वा कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईको रुचि अनुसार यस्तै यस्तै सामग्रीहरू पस्किँदै जानेछौँ। धन्यवाद।